हेलो, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो अर्को दिन अर्को भिडियोमा। अनि अहिले चाहिँ 5 बज्न लागिसक्यो। म चाहिँ अघि नै उठेको हो, उठ्न त भिडियो चाहिँ अहिले स्टार्ट गर्दैछु। अघि नै उठेर उता बाख्रा नानीलाई दुध खान दिएर आएको। अनि अब चाहिँ म धन्दा गर्न लागेको। अनि आज चाहिँ म बाहिरको काममा जाँदिनँ, किनभने हाम्रो मम्मी घरमा हुनुहुन्न नि त, अनि म मात्र हो। अनि बाबु छोडेर बाहिरको काममा जाने कुरा त भएन। अनि त्यही भएर म चाहिँ आज, हुन त तपाईँहरूले सधैँ हेरिरहनु भएको हो, त्यही पनि आज चाहिँ म बिहानदेखि बेलुकासम्म हाम्रो घरमा डेली गर्नुपर्ने काम धन्दाहरू के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म धन्दा सुरु गर्छु। मेरो धन्दा चाहिँ कुच्चा र डस्टबिनबाट सुरु हुन्छ। यता यता अनि भित्र यहाँ चाहिँ बाबु सुत्दैछ। यता यता मैले चाहिँ पोछा लगाएर भ्याइयो। अब आगो फुक्छु अनि कुँडो तताउनु पर्छ। आगो चाहिँ बलिसक्यो। अनि मैले कुँडो पनि दुईवटा भाँडामा हालेँ। यो चाहिँ माउ बाख्रालाई हो अनि यो चाहिँ बगालहरूलाई हो। यसमा चाहिँ मैले नुन थपेँ, यसमा चाहिँ अलिअलि मात्रै हालेको थियो कि, अनि त्यही भएर छुट्याइदिएको। बिहान र बेलुकालाई हाल्ने। अनि यो अहिले बिहान र बेलुकालाई दुई ठाउँमा। माउ बाख्रालाई नुन थपेको, नुन हालेको नदिनु भन्छ नि त अलि दिन, अनि त्यही भएर मैले छुट्याउँछु जहिले पनि। अलि दिन हो, तर अलि दिनपछि त्यस्तो गर्नु पर्दैन। अब बाख्राको खोरतिर जानु पर्यो। घाम पनि लाग्यो, अघि त पानी पर्ला जस्तो भएको थियो। यो ढोका चाहिँ मैले बिहान खोलिदिएको, बाफिन्छ क्या, त्यही भएर ढोका चाहिँ बिहान उठ्नु बित्तिकै खोलिदिनुपर्छ। छ्या, हेर त यिनीहरू त, आमामामा। यो नानी माउ चाहिँ मैले बिहानै छोडिदिएको। अब यिनीहरू छोड्नु पऱ्यो नि। यो त यस्तो फोहोर भएको छ खोर। अब खोर, आमामा, अब यो खोर सबै यताउता सबै सफा गर्नुपर्छ यहाँभित्र।
हेर्दैछ। त्यही भएर मैले हेर्न भने त बनाइदिनँ नि त, घर बनाइदिनँ। फेरि यो खोइ घाँस हालेपछि झन् साह्रो फोहोर हुन्छ क्या। अब बाहिर नि यस्तो घाँसै घाँस फोहोरै फोहोर छ। सबै सफा गर्नु पर्यो। यो कुखुरा र बाख्रा के भएको? बाख्राको घरमा पनि खोजिरहेको। यो कोठामा चाहिँ माउहरू राख्छ, अनि यसमा चाहिँ नानीहरू राख्ने हो। यसमा चाहिँ बिहान दिउँसो चाहिँ यहाँ बाँध्छ। मैले चाहिँ सबै सफा गरिसकेँ, यताउता भित्र बाहिर सबै सफा गरिसकेँ। अब चाहिँ कुखुरालाई दाना पानी लाउँछु, अनि यिनीहरूलाई कुँडो दिनुपर्छ। यो कुखुराहरूले भाँडा यति फोहोर गर्छ नि। यो चाहिँ दाना र धान हो, मिसाएर दिन लगाएको। ठुलोहरूलाई त मिसाएर दिन्छु क्या। अनि अचम्मै छ, खानै नपाए जस्तो हुन्छ नि त। फेरि यहाँ चाहिँ एउटा खानु नपाएको। दिन चाहिँ कहिले घाम कहिले बादल भएको छ, अहिले चाहिँ यस्तो भएको छ। म चाहिँ बाख्रालाई कुँडो दिन लगाएको। बाख्रालाई कुँडो दिनुभन्दा अगाडि कुखुरा हतार हुन्छ। म चाहिँ यिनीहरू कुँडो खाँदैछ। यहाँ तिनवटा, यहाँ तिनवटा। हा हा हा, तँ चाहिँ कुँडो खाँदैनस्? आएको नि कति साह्रो फोहोर भएको। म चाहिँ अब चिया बिस्कुट खाँदै हो। 8 बजीको धन्दा गर्दा गर्दै अनि बाबुलाई खाना पकाउनु भ्याएन क्या। अनि मैले चाहिँ दाल बसालिसकेको छु। अब दाल भात पकाउँछु अनि बाबु र म चाहिँ खाने भनेर दाल बसालेछु। अनि अब चिया बिस्कुट खान्छु अनि बाबुलाई चाहिँ तल फुपूहरूकोमा छोडिराख्छु अनि पानी भर्न जानु छ क्या। म त पानी भर्नु त उता पँधेर जानुपर्छ नि त, अनि त्यही भएर पँधेरामा जानु त अब यहाँ मोबाइल देखाइराखेर त भएन, त्यही भएर तल फुपूहरूकोमा छोडेर अनि पानी भर्न जान्छु। फेरि आएर खानासाना पकाएर बाख्रालाई घाँस नि काट्नुपर्ने छ क्या, पानी पर्ला जस्तो भइरहेछ। त्यही भएर म चाहिँ अब छिटो छिटो चिया खान्छु अनि पानी भर्न जान्छु। धन्दा त जति गरे पनि सकिन्न क्या, अझै खाना पका, खा, भाँडाकुँडा माझ, लुगा धौ, यति धेरै लुगा डङ्गुर भए काम त यस्तै साथीहरू। म त अब छिटो छिटो चिया खाएर जान्छु। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। यस्तै हो साथीहरू, बाहिरको काममा नगए नि भित्रको काम पनि जति नै हुन्छ क्या। घरमा बसेखा बच्चा अठेखा भन्नलाई सजिलो छ, अब दिउँसो पनि त्यस्तै हो, फेरि एकछिन बस्न पाउँदैन। चिया पनि सेलाइगएछ। हामी आमा छोरा चाहिँ पानी भर्न जानु लागेको, अनि बाबुलाई चाहिँ तल माइली आमाको घरमा छोडिराख्छु अनि पानी भर्न जान्छु म चाहिँ। अनि आएर खाना पकाएर बाबु लिन जान्छु बल्ल। म चाहिँ डोकोमा बोतल र बाबुको सुरुवालहरू हालेछ, मुत्छ नि त, चिसो दिन्छ, अनि बच्चाहरूले एकैछिनमा मुतेको मुतै गर्छ नि त, अनि त्यही भएर मैले चाहिँ डोकोमा सुरुवाल पनि हालेको। अब म चाहिँ पानी भर्न हिँडेको। मेरो छोरा चाहिँ अब छोडिराख्छु माइला आमाको घरमा। म चाहिँ पानी भरेर भ्याएँ, अब एक बोतल मात्रै बाँकी छ। अब छिटो छिटो घर गएर अनि खाना बसालेर बाबुलाई लिन आउनुपर्छ क्या। म चाहिँ अब घर जान्छु। यहाँ चाहिँ लोकल गोलभेडा र भटमासको अचार बनाएको छु। अनि यहाँ भात पाकिसक्यो, अनि यहाँ दाल। अब म चाहिँ बाबु लिन जान्छु। खाना सबै रेडी भयो, तरकारी पकाउनु झ्याउ लाग्यो कि मलाई, अनि त्यही भएर अचार बनाएको। अब बाबु लिन जान्छु अनि त्यसपछि खाना खान्छु साथीहरू। छिटो पकाएर खान्छु भन्दा भन्दै 10 बज्यो। म चाहिँ बाबु लिएर आएँ, अब खाना खान लगाएको, बाबु र मसँग खान लगाएको। यहाँ चाहिँ अचार छ, दाल मात्रै पकाएको। अब म चाहिँ खाना लगाएको, अचार र दाल मात्रै हो, आज तरकारी पकाएन। पहिला बाबुलाई खान दिन्छु म सँगसँगै, अनि मात्रै म खान्छु। यो सुत्ने बेला हुन लाग्यो कि अब चाँडै गर्छु भनेको झन् 10 बजीको। तातो। अबे अबे पोख्छ र त्यो चम्चाले के गरेको? तातो। मैले चाहिँ खाना खाएर भ्याइयो अनि भाँडा माझेको छैन। अब घाँस काटेर आउँछु अनि मात्रै माझ्छु। लुगा पनि धुनु छ। बाबु सुतेछ, अब बाबु सुतेको बेला पहिला घाँस काटेर आउनु पर्यो। अनि म चाहिँ अब घाँस काट्न जानु लागेको। यो कुखुराहरू चाहिँ एकपट्टि एकपट्टि मात्र बस्छ क्या। के गर्नु खाना त अब घाँस काटेर ल्याउँछु अनि त्यसपछि बिस्तारै भाँडा माझ्छु, लुगा धुन्छु भनेर अनि घाँस काट्न गएको म चाहिँ। आज फेरि यस्तो घाम लागेछ नि, अब अहिले घाम लाग्छ अनि अहिले बेलुका फेरि पानी पर्छ, डरै लाग्ने पानी पर्छ। म चाहिँ घाँस काट्छु, यहीँतिर काट्नु पर्ला। अहिले फेरि बाबु उठेपछि केही गर्न दिन्न क्या त्यसले। यहीँतिर काट्छु, यहाँ कटहरबारीमा घाँस टन्न भएको छ, अब यहीँ काट्छु। मैले चाहिँ दुई मुठा मात्रै काटेको, बाबु रुँदैछ क्या माथि, उठेछ र रुइरहेछ, अनि त्यही भएर अब म चाहिँ यति बोकेर जान्छु। यहीँबाट जान्छु। बाबु कता गयो होला, ढोका खुल्यो थियो, यहाँ खेलिरहेछ। म त सातो गएँ, कहाँ गएछ भनेर। ए भगवान्, कस्तो घाम लागेको। बाख्रा नधपाउ न। सुतेको थियो क्या, अनि पिसाब फेरेर अनि मैले यत्तिकै जाँगे खोलेर सुताइराखेको थियो, अनि उठिछ क्या, सुरुवाल लगाइदियो भने उठिहाल्छ भनेर म चाहिँ यत्तिकै घाँस काट्न गएको, रुइहाल्यो। दुई मुठा काट्न पाएको थिएँ, रुइहाल्यो। अनि म त कहाँ नै गएछ भनेको त झन्। आया, अब बाख्रालाई घाँस हाल्छु अनि भाँडा धुनु छ, लुगा धुनु छ। आज त कस्तो चर्को घाम लाग्यो क्या फेरि। यसको दुध बच्चाले एकपट्टिको मात्रै खाएर एकपट्टिको यत्रो भएर बसिरहन्छ क्या, त्यही भएर हालिदिएको। यो चाहिँ राखिराख्छु, अहिले हालिदिनु पर्छ। यो चाहिँ अहिले दिउँसो हालिदिने। बाबुलाई कार्टुन देखाइरहेछ। अनि अब म चाहिँ यहाँ भाँडा माझ्न लागेको, लुगा धुनु पर्ने छ। अनि घाम लागेको बेला धोएर सुकाइदिइहाल्यो भने सुक्छ नि त अहिले बेलुकासम्ममा। अनि त्यही भएर म चाहिँ बाबुलाई कार्टुन देखाएर अब लुगा धुन्छु। बाबुको लुगा बाहिर हिँड्न थालेपछि यति फोहोर गर्छ नि, यस्तो घोट्दा जाँदैन, घोट्दा पनि जाँदैन क्या, यस्तो बसिरहन्छ। अब कस्तो चर्को घाम लागेको, भाँडा माझ्दा लुगा धुँदा 1 बजीको। अब कुखुरालाई दाना पानी गर्ने बेला भयो। अनि एकछिनमा बाख्रा आउँछ, फेरि बाख्रालाई कुँडो बनाउनु पर्यो, बाख्रालाई घाँस हाल्नु पर्यो।
र भ्याइयो। अब कुखुरालाई दाना पानी गर्छु अनि बाख्रा आउने बेला हुन्छ अनि कुँडो रेडी गरिराख्छु। जब यो लसुन उखालेर ल्यायो तब घाम लाग्न छोड्यो अनि पानी परेर कुहिन लागेछ क्या, भित्रभित्र सबै पानी परेछ। अनि आज घाम लागेको बेला सुकाइदिएको, सबै कुहिन लागेछ क्या। सब बाफ्यो नि त, कति दिन भइसक्यो अनि सुक्न पाएको थिएन, त्यही भएर मैले चाहिँ सुकाइदिएको। कुखुरालाई दाना पानी नि गरियो। अब बाख्रालाई घाँस हाल्छु। बाख्रालाई घाँस हाल्यो। यो एउटा भएर मात्तिएको क्या, अनि यसले नखाएको चाहिँ यता बगाललाई हाल्दैछु, अहिले आएर खान्छ। धेरैजना छ त जस्तो भए नि खान्छ नि त। अब कुँडो हालिराख्नु पर्छ, दुई ठाउँ यता र यता कुँडो हालिसकेँ मैले चाहिँ। अब चाहिँ भ्याइयो। अब बेलुकाको काम सुरु हुन्छ फेरि। अब 3 बज्न लागिसक्यो, अब बेलुकाको काम सुरु हुन्छ। घर पनि मान्छेले, बाख्राले, कुखुराले कति फोहोर गर्छ। यहाँ फेरि के ल्याएर छोडेछ एउटाले, है साना छोड न, किन हो त? सबै कुरा पिँढीमै छ। बाख्रा पनि यहीँ बस्छ फेरि। बाख्रा, कुखुरा, मान्छे। अब फेरि अन्डा यहाँ पारे जस्तो छ, चारवटाले पारिसकेछ, दुईटाले कहाँ पार्यो होला, कस्तो दुईटाले कहाँ पार्यो। आऊ सानो, आऊ माथि आऊ। अहिले चाहिँ 5 बज्न लाग्यो। अब म चाहिँ खाना बसाल्छु पहिला, अनि त्यसपछि लुगाहरू उठाउँछु, अनि बाख्रालाई कुँडो दिनु छ, कुँडो पनि पकाउनु छ, अनि खाना पाक्दै गर्छ, अनि फेरि तरकारी पकाउनु पर्यो। मैले चाहिँ आगो फुकेर कुँडो बसालिसक्यो भोलिको लागि। अनि यो चाहिँ अहिले माउलाई दिने हो। अब कुँडो दिन्छु अनि हुलिदिनुपर्छ बाख्रा, रात पर्न लागिसक्यो। के भएको के भएको? यिनीहरू कुँडो खाँदैछ। अब यो कुँडो खाइसकेपछि बाख्रा हुलिदिन्छु अनि कुखुरा हुल्छु, अनि त्यसपछि तरकारी पकाउँछु। भात पाकिसक्यो। यहाँ चाहिँ ब्रोइलरको मासु पाक्दैछ, मैले ग्रेभी मात्रै गरेको। अनि यहाँ खाना पाकिसक्यो, दाल चाहिँ बिहानकै छ। अब चाहिँ खाना खान्छु। अब बेलुका चाहिँ यो लाइट मधुरोवाला हालेछु मैले, अनि त्यही भएर क्लियर देखिँदैन। अनि अहिले चाहिँ 8 बज्यो, म चाहिँ खाना खाएर भाँडाकुँडा माझेर सबै काम भ्यायो। अनि आजको मेरो भिडियो यति नै थियो साथीहरू। मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye, good night.